प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। विगत 20 वर्षदेखि नियमित जनताको सवालमा प्रश्नकर्ताको रूपमा कार्यक्रम सिधा कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfm1.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। तपाईँ हामीलाई हाम्रो पात्रोमा पनि सुन्न सक्नुहुन्छ। श्रोता, संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले उत्तरदायी भूमिका वहन गर्न नसकेको ठहर गरेको छ। समितिले मंगलबार बुझाएको प्रतिवेदनमा यस्तो औल्याएको हो। विधेयकको प्रतिवेदन सभापतिको हस्ताक्षरबाट सभामा पेश भएको देखिँदा कानूनत हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको गम्भीर त्रुटिका सम्बन्धमा समितिको मुख्य जिम्मेवारमा रहेको सभापतिले उत्तरदायित्वपूर्ण भूमिका वहन नगरेको देखिएपछि अहिले यो विषय थप पेचिलो बनेको छ। कुलिङ पिरियडमा फेरबदलमा ठूलै कर्मचारीको हात रहेको भन्ने भनाइ बाहिरिँदै गर्दा संघीय संसदका महासचिव पदमप्रसाद पाण्डेले गल्ती जानी जानी भयो कि अन्जानमा भयो त्यसमा सबै जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। तर संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भने निजामती विधेयकको कुलिङ अफ पिरियडमा भएको छलछाम मनसायपूर्वक वा मानवीय त्रुटि हुन सक्ने दावी गर्दै आइरहनु भएको छ। यसले पनि यहाँनिर के देखाउँछ भने यो विधेयकका विषयमा कसरी कहाँनिर कसले चाहिँ छलछाम गर्यो भन्ने विषय निकै पेचिलो बनेको छ। आज म यही सेरोफेरोमा रहेर र समग्र देशको राजनैतिक अवस्था र उहाँको सम्बन्धित पार्टीको विषयमा पनि मैले कुराकानी गर्ने जमर्को गरेको छु। आज कार्यक्रम सिधा कुरामा हामीसँग हुनुहुन्छ सो समितिकै सदस्य, सांसद तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेता रोशन कार्की। आज कार्यक्रम सिधा कुरामा हामी उहाँसँग टेलिफोनमा संवाद गर्दैछौँ। उहाँ हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले सुरुमा विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एउटा प्रश्न यहाँलाई राखिराखेँ। संसदमा रासोपा र यहाँहरूको पार्टीले लामो समयदेखि एउटा विषयमा निकै जोरदारका साथ आवाज उठाइरहनु भएको छ, तर पछिल्लो समय न सदन यहाँहरूको पक्षमा देखिन्छ न सरकार यहाँको पक्षमा देखिन्छ। यो कति दिन चल्छ?
हामीहरू जहिलेसम्म हाम्रो मागलाई सम्बोधन गरिँदैन हामी तहिलेसम्म चलाउँछौँ यो सदनमा।
अघि यहाँले संसदमा पनि त्यो खालको कुरा राख्नुभयो। खासमा संसदमा तपाईँहरूको पक्षमा सभामुखको भूमिका के हो?
सभामुखको भूमिकामाथि चाहिँ म प्रश्न उठाउँदिनँ। सभामुख अत्यन्त निरीह हुनुहुन्छ। अब अहिलेका जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँकै पार्टीको, तर सभामुख त अब पार्टीदेखि माथि उठ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर
उहाँ असाध्य दम्बी हुनुहुन्छ, उहाँ असाध्य घमण्डी हुनुहुन्छ।
हजुर।
त्यसकारण दम्बी प्रधानमन्त्रीले उहाँलाई चाहिँ एक प्रकारले उहाँको पनि मान मर्यादा गरेको होइन कि उहाँलाई असफल सभामुख बनाउँदै हुनुहुन्छ। उहाँकै पार्टीको उहाँलाई लामो समयदेखि साथ दिएको सभामुखले आफ्नो कार्यकर्तालाई आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ उहाँलाई असफल बनाउँदै हुनुहुन्छ।
यहाँहरू पटक पटक यो भिजिट भिसाको विषयमा वकालत गरिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। यहाँहरूको यो विरोध त होइन, तैपनि सरकारले चाहिँ यो कुरालाई किन नजरअन्दाज गरेर?
सरकारलाई एउटा के भावना छ भने उसको मनमा उसको फिलिङ चाहिँ के चाहिँ छ त भन्दाखेरि सरकारले आफ्नो फाइदाको लागि मात्रै हेर्छ, यो सरकार आफ्नो मात्रै फाइदाको लागि हेर्छ, न देशको लागि फाइदाको लागि हेर्छ, न जनताको फाइदाको लागि हेर्छ। त्यसले गर्दाखेरि अहिले यो भिजिट भिसाको लागि उसलाई हामीहरूले उच्च स्तरीय एउटा छानबिन समिति बनाउन भनेर भन्दा एउटा कर्मचारीको मातहतमा छानबिन समिति बनायो, यसले चोख्याउने बाटो गर्यो। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि भिजिट भिसामा सरकार तानिन्छ आफै। दिनको 50,000देखि लिएर 1 लाख रुपियाँसम्म दैनिक असुलीको मार्ग जुन चाहिँ छ, जुन चाहिँ उहाँहरूले सफ्टवेयरको मार्फतबाट नै घर घरमा पुर्याउने, यसका पार्टनरहरूलाई घर घरमा पुर्याउने प्रविधिको डेभलप गरिसकेको हो। तर एउटा कुरा चाहिँ म के भन्छु भने भिजिट भिसाको प्रकरण चाहिँ निकै पहिलोदेखिको हो, होइन, यो निरन्तर चलिराख्यो।
हजुर हजुर
अब हामीलाई के लाग्छ भने भिजिट भिसामा चाहिँ अहिले वैदेशिक रोजगारमा महिला घरेलु काममा जानुको लागि महिलाहरूलाई बन्देज लगाइएको छ है। अब उहाँहरू काम गर्नु जानु पाउनुहुन्न, देशमा गरिबी छ, बाहिर गएर काम नगरिकन नहुने। भिजिट भिसामा जाँदाखेरि चाहिँ उहाँहरूसँग चाहिँ दिन 3-4 लाख रुपियाँ, 2 लाखदेखि लिएर 3 लाख रुपियाँसम्म एक्स्ट्रा पैसा चाहिँ अलग पैसा चाहिँ असुलिन्छ। उहाँहरूलाई मात्रै होइन, दाजुभाइहरूलाई पनि जो बाहिर जान्छन् उहाँहरूलाई असुलिन्छ।
हजुर हजुर।
उहाँहरू त के को लागि गएको? उहाँहरू घुम्नु त गएको होइन, उहाँहरू ऐस आराम गर्नु त बाहिर विदेशमा गएको होइन। यस्तो गर्मीमा श्रम गर्नु उहाँहरू गएको, किनभने उहाँहरू गरिब हुनुहुन्छ।
हो हो।
उहाँहरूको ठुलो समस्या भनेको नै रोजीरोटीको समस्या हो। उहाँहरूको ठुलो समस्या भनेको नै गरिबी हो, उहाँहरूको ठुलो समस्या हो। केही राहत होला कि भनेर आफ्नो घर जग्गा राखेर उहाँहरू धितो राखेर भन्नुहोस् न साहुसँग चाहिँ मिटर ब्याजी महँगो ब्याजमा चाहिँ ऋण लिएर जाँदै हुनुहुन्छ। त्यसमध्ये उहाँहरूले सरकारलाई नै सलामी 2-3 लाख रुपियाँ बुझाउनु पर्ने, एयरपोर्टमा सरकारलाई सलामी बुझाउनु पर्ने भएदेखि हुँदाखेरि चाहिँ एउटा ऋणको भार, जानुको लागि टिकट सिकट व्यवस्था गर्नलाई ऋणको भार, सरकारलाई उहाँहरूलाई सलामी बुझाउनु पर्दाखेरि उहाँहरू जति बसेर कमाउनुहुन्छ त्यो यो तिर्दै ठिक्क हुन्छ, ऋण पनि तिर्नु सक्नु हुँदैन।
हजुर हजुर हजुर।
मैले धेरैसँग कुरा गरेको छु।
हो नि, हो हो हो।
अब त्यहाँ गएर पनि सुख पाउने होइन, त्यहाँ गएर पनि कहिलेकाहीँ कम्पनी बन्द हुन्छ, ठगिन्छ, त्यहाँ दलालले लगेर ठगिदिएको हुन्छ, दिदीबहिनीहरूको अस्मितामाथि प्रहार हुन्छ, लुटिनुहुन्छ, उहाँहरू भन्नुहोस् न प्रेग्नेन्ट हुनुहुन्छ, उहाँहरूले बेवारिस बच्चा जन्माउनुलाई बाध्य हुनुहुन्छ उहाँहरू, र जीवित भएकाहरूको यो स्थिति हुन्छ।
हजुर।
उहाँहरू चाहिँ भन्नुहोस् न एक प्रकारले डिप्रेसनमा आउनुहुन्छ, उहाँहरू किडनी बिमारी, किडनीको रोगी भएर आउनुहुन्छ, मुटुको बिमारी भएर रोगी भएर आउनुहुन्छ, र कोही चाहिँ बाकसमा मरेर आउनुहुन्छ, लास भएर आउनुहुन्छ।
हजुर।
अनि यस्तो हुँदाखेरि पनि यो सरकार संवेदनशील नहुनु भनेको के हो यो भन्नुहोस् त?
अब यहाँहरूलाई एउटा यो विषय यहाँहरूले संसदमा उठाइरहँदाखेरि हुन त यो आरोप होइन, तैपनि यताकता के सुनिन्छ भन्दा दुईटा दल राप्रपा र रासोपासँग एजेन्डा छैन जसले गर्दा भिजिट भिसाको कुरा उठायो, प्रमुख प्रतिपक्ष माओवादी केन्द्रले किन सम्झौता गर्यो भन्छन्।
प्रमुख माओवादी केन्द्र त विगतमा हेर्नुहोस् न, मैले अहिले त हाम्रो साथमा हुनुहुन्छ, मैले के भन्नु भएन, विगतको हिस्ट्री हेर्नुहोस् न, कामरेड प्रचण्डको, उहाँको दलको नेताको। अब उहाँलाई एकैछिनमा काङ्ग्रेस मनपर्ने, एकैछिनमा एमाले मन नपर्ने, एकैछिनमा एमाले मनपर्ने, काङ्ग्रेस मन नपर्ने, मैले यस्तो सोचेँ भनेर हामीहरू कतिचोटि विभाजित भयौँ। संसदमा हामीले विभाजित भएर कतिचोटि हामीहरूले झन् विश्वासको मत हाल्नु पर्यो।
हजुर हजुर।
भनेपछि त सत्तासँग उहाँहरूको गहिरो नाता छ, त्यसले गर्दाखेरि सत्तासँग उहाँहरूको गहिरो नाता छ। अब सत्तामा बस्ने क्रममा उहाँहरूबाट पनि व्यापक रूपबाट त्रुटिहरू भएको छ, भ्रष्टाचार सम्बन्धी त्रुटि भएको छ, मान्छेलाई नै जिन्दो गाडिएको छ, आफैलाई च्यान खन्नु लगाएर आफै गाडिएको छ। यो सबै प्रकरणले गर्दाखेरि अब उहाँहरूसँग न्यायालय एमालेको वर्चस्व न्यायालयमा, अब यताउति अख्तियारमा काङ्ग्रेसको वर्चस्व, प्रहरी पनि ठुला दलका, यही ठुला दुईटा दलका, अनि अब भन्नुहोस् न प्रहरी यही ठुला दलका, न्यायालय यही ठुला दलका, ठुल्ठुलो ठाउँ यही ठुला दलका, भ्रष्टाचार गरेर पैसा पनि यिनीहरूसँगै छन्।
हजुर।
मेरो विचारले माओवादी यसपालि भिजिट भिसाको प्रकरणमा ठुला दलको ब्ल्याकमेलिङमा पर्यो।
हजुर हो।
प्रष्ट शब्दले माओवादीलाई यिनीहरूले ब्ल्याकमेल गरेर बस्नुलाई बाध्य पारेर एउटा साधारण चाहिँ यसो देखाउनुको लागि मात्रै छानबिन समिति, त्यो केही नगर्ने छानबिन समिति बनाएपछि त उहाँहरूलाई फेस सेभिङ दिएर माओवादीलाई ब्ल्याकमेलिङ गरेर यिनीहरूले संसदमा यसबारेमा नबोल्नुलाई बाध्य पारियो।
हजुर हजुर। अब म विषयवस्तुतिर लागे। खासमा मैले यहाँसँग कुरा गर्न खोजेको आजको विषय भनेको चाहिँ कुलिङ अप पिरियडको विषय चाहिँ हो। खासमा यहाँ त्यो समितिको सदस्य पनि हुनुहुन्थ्यो, तर यहाँहरूले जति प्रश्न उठाउनुभयो ती प्रश्नहरू सबै माइनस भए र एउटा खालको चाहिँ प्रतिवेदन बाहिर आयो। खासमा यो विषय के हो भन्नुहोस् त, यो कसरी पेचिलो बन्यो?
अब तपाईँलाई चाहिँ मैले खालि किन यो विषय बाहिर आयो, के अरे हामीले सोचेको जस्तो गहकिलो रिपोर्ट किन आउनु सकेन भने हामी अल्पमतमा थियौँ, हामी तीन दल अल्पमतमा थियौँ, उहाँहरू बहुमतमा हुनुहुन्थ्यो। अब बराबर भए तापनि सभापतिले निर्णायक मत हाल्ने अधिकार सभापतिको थियो, उहाँहरू बहुमतमा हुनुहुन्थ्यो। एउटा कुरा।
हजुर हजुर।
उहाँहरू स्वार्थमा हुनुहुन्थ्यो, उहाँहरूको पछाडि स्वार्थ थियो। कसको स्वार्थ थियो त भन्दा नेपाली काङ्ग्रेसको पछाडि स्वार्थ के चाहिँ थियो त भनेर भनेदेखि उहाँलाई जसरी भए पनि राम्ररी बचाउनु थियो। एमाले स्वार्थ के चाहिँ थियो भने अब मुख्य सचिवलाई अब यो रिक्त भएपछि, अख्तियारको पद रिक्त भएपछि त्यहाँ अख्तियार प्रमुख बनाएर यो चियाबारी के के बारीहरू उहाँहरूले खानु भएको छ नि, त्यो खाएको बारीलाई बाट सजाय नपाउनु, त्यसलाई वैधता दिनुलाई उहाँहरूको स्वार्थ थियो। अब यही स्वार्थको क्रममा कहाँ के भयो, कता के हो, कता के भयो भन्दा भन्दा भन्दै हामीहरूलाई चाहिँ उहाँहरूले स्वार्थको दम्ब देखाएर हामीहरूलाई चाहिँ हामीले जति लेखेका थियौँ, जति हामीहरूले लेख्नु लगाएको थियौँ, अब त्यसमा चाहिँ उहाँहरूले सम्झौता गर्नु चाहनु भएन। उहाँहरू त भागेर पनि हिँड्नुभयो। गएर एमालेका सांसदहरू चाहिँ अलिकति हाम्रो पक्षमा आउनु थालेपछि सोमबारको दिन दिउँसो खाना खाएर उहाँहरू 5 घन्टा गायब रहनुभयो र संसदीय दलमा गएर एमालेका प्रमुख मुख्य सचेतक हाम्रो बर्तौला, महेश बर्तौला र काङ्ग्रेसका मुख्य प्रमुख सचेतक चाहिँ आएर उहाँहरूले त्यहाँ धम्काउनु भयो र त्यो एमालेका सांसदलाई चाहिँ उहाँले तिम्रो राजनीतिक चरित्र सिद्ध्याइदिन्छु भनेर प्रमुख मुख्य सचेतक महेश बर्तौलाले भनेपछि र तपाईँ नबोल्नु, अब त्यहाँ तपाईँ नबोल्नु भनेर उहाँलाई चाहिँ रुलिङ गरियो, उहाँलाई धम्काइयो। अब त्यसो गरिसकेपछि उहाँले चाहिँ त्यहाँ आएर सबैको अगाडि, हामी सबै उहाँहरू पनि हुनुहुन्थ्यो, अगाडि आएर उहाँको बोल्ने पालि आएपछि अब म बोल्दिनँ। काशीराज हाम्रो के अरे दाहाल पनि हुनुहुन्थ्यो हाम्रो विज्ञको रूपमा, त्यसमा चाहिँ हाम्रो यो सहन्यायवक्ता पनि हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले विज्ञको रूपमा बोलाएका थियौँ।
हजुर हजुर हजुर।
उहाँहरू हामीसँग पुरा समय नै बस्नुभयो। उहाँले चाहिँ अवरुद्ध घाँटी पारेर आँखाभरि आँसु पारेर एकजना सांसदले भन्नुभयो कि मलाई यसरी धम्काइयो, मेरो राजनीतिक सिद्ध्याइदिन्छु भनेको छ, म बोल्दिनँ भन्नुभयो।
अब हजुरले यसरी समितिभित्रको विषय उठाउँदै गर्दाखेरि अहिलेसम्म बाहिर के आइरहेछ भन्दा चाहिँ होइन, यो कुलिङ अफ पिरियडको विषयमा त यसको सभापति चाहिँ सबैभन्दा जिम्मेवार हो भन्दै गर्दाखेरि यहाँनिर राजनीतिक दलहरूको चलखेल रहेछ नि, होइन?
के को दल?
राजनीतिक दलहरूको चलखेल रहेछ होइन, केही ठुला दलहरू।
होइन, मैले भनिहालेँ नि, कुलिङ अफ पिरियडको पक्षमा एमाले थिएन, काङ्ग्रेस थियो। अब कुलिङ अफ पिरियडमा पछि ऊ सहमति भयो। अनि अब राज्य व्यवस्थापन सुशासन समितिमा गएपछि चाहिँ उहाँहरूले सानो 11 सदस्यीय उपसमिति बनाएर पठाउनु भयो, यसमा छलफल गर भनेर। छलफल गर्ने बेलामा चाहिँ अब त्यहाँ सबै अब लबिङ गर्नु पनि आउनुभयो। उहाँहरूको त्यति बेलासम्म राइट थियो, मुख्य सचिवदेखि लिएर सबै सचिवज्यूहरूले उहाँहरूलाई कुलिङ अफ पिरियड चाहिँ नराखिदेऊ भनेर त्यहाँ लबिङ सुरु भयो, लबिङ गर्नु थाल्नुभयो। अब लबिङ गर्दाखेरि सबैजना त्यहाँ हाउसको त्यहाँ माननीयहरूको भावना उहाँहरूले बुझ्नुभयो। अब कुलिङ अफ पिरियड चाहिँ रहने भयो, कति वर्षको रहने भयो भनेर चाहिँ निश्चित भइसकेका थिएन। अनि तिनै फेरि 5जना सदस्य, 11 सदस्यमा सभापति त अलग भइहाल्नुभयो, 10जनामा 5जनाहरूले अब त्यसमा हाम्रो पार्टीको, त्यसपछि माओवादीको, त्यसपछि चाहिँ अब जनता समाजवादी पार्टीको, अब राष्ट्रपाको र नेपाली काङ्ग्रेसको 5जना माननीयहरूले नोट अफ डिसेन्ट लेख्नुभयो, 2 वर्ष कुलिङ पिरियड हुनुपर्छ भनेर।
हजुर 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 हजुर
अनि त्यो हुनु थालिसकेपछि त्यहाँ के भयो त भन्दाखेरि त्यहाँ जुन चाहिँ लेख्ने मस्यौदाकारहरूलाई त्यहाँ चाहिँ माथिबाट निर्देशन आयो। सहसचिव त्यहाँ लेख्नेमा चाहिँ सुभाष कुमार भट्टराई कानुनका सहसचिव, अहिले प्रधानमन्त्री कार्यालयमा जानुभएको छ, सामान्य प्रशासनका सहसचिव मिरा लाई आचार्यलाई निर्देशन आयो।
हजुर
अनि उहाँहरूले त्यहीँबाट बिगारिदिनु भयो। अब हाउसको पुरा सबैजनाहरूको भावना के चाहिँ थियो भने विशिष्ट तथा प्रथम श्रेणीका कर्मचारीहरूलाई कुलिङ पिरियड लगाउने, किनभने कुलिङ पिरियडको अलिकति जस्तो बन्देश चाहिँ त्यहाँ पहिलेको पुरानो विधेयकमै थियो क्या, अन्यन्त्र काम गर्नु नहुने भन्ने दफामा थियो।
हजुर
अनि त्यो देखिसकेपछि त्यसलाई उहाँहरूले के बनाइदिनु भयो त भन्ने विशिष्ट पनि निकाल्नुभयो, प्रथम श्रेणी पनि निकाल्नुभयो, त्यसमा सरकारी थप्नुभयो।
हजुर हजुर
निजामती तथा सरकारी कर्मचारीहरूले ऊ भएका के अरे रिटायर्ड भएका अवकाश प्राप्त गरिसकेपछि 2 वर्षसम्म काम गर्नु नपाउने भनेर राखिदिनु भयो। सबैलाई बटुल दिनुभयो, हालिदिनु भयो खानमा, सेनालाई पनि हाल्नुभयो, पुलिसलाई पनि हाल्नुभयो, पिउनलाई पनि हाल्नुभयो, ठुलालाई चाहिँ उम्काउनु भयो।
हजुर हजुर
हेर्नुहोस्।
हजुर हजुर हजुर
अनि तल चाहिँ अर्को दफामा राखेर झन् अर्को कुरा के लेखिदिनु भयो भने निजाम के अरे संवैधानिक नियुक्ति र सरकारी नियुक्तिहरू बाहेक चाहिँ कुलिङ पिरियड लाग्ने पार्नुभयो।
अब पिउन चाहिँ अब कहाँको अख्तियारको प्रमुख पनि हुनु जान सक्दैन, निर्वाचन आयोग पनि जानु सक्दैन, सुब्बा खरदार सेक्सन अफिसरहरू त कहाँ जानु सक्छ त? यी ठुला व्यक्तिहरूलाई जाने, अझ तल लगेर झन् पारिदिनु भयो, झन् गोलमाल पारिदिनु भयो। अब त्यो कुरा चाहिँ उपसमितिको बैठकमा नै भएको हो यो है, उहाँहरूले त्यसमा याद गर्नु भएन।
हजुर।
जब फुल समितिको बैठकमा आइसकेपछि छलफल हुँदाखेरि चाहिँ यो 82 नम्बरको चाहिँ को चाहिँ 4 नम्बर चाहिँ यो चाहिँ अब सरकारसँग चाहिँ योसँग सरकारको सहमति लिने भनेर हिँड्नुभयो। अनि पछि गृहमन्त्रीले यो ऊ भएको सगरमाथा एक्सपोको दिन चाहिँ त्यहाँ बैठक बसिरहेको थियो, उहाँले आएर ल सरकार मान्यो, अब 2 वर्ष हुने भयो भनेपछि सबैजनाले ढाकढुक गऱ्यो अरे। र त्यहाँ चाहिँ अहिलेका शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो। पहिले चाहिँ त्यहाँ
सरकार भनेको चाहिँ को रहेछ? सरकार भनेको चाहिँ
सरकार भनेको शेरबहादुर देउपा र केपी ओली।
प्रधानमन्त्री? हजुर, यही कुरा मैले जोड्न खोज्दै थिएँ। यहाँले जसरी यो विषय चाहिँ बाहिर आयो, यसरी संसदीय छलफल, हजुर
अब त्यति मात्रै होइन, हेर्नुहोस् न, त्यसपछि उहाँहरू मान्दै नमान्ने है, रातभरि बसियो, सोमबार पनि रातभरि बसेर 1 बजे गइयो है, आइतबार पनि 1 बजे राति, म त्यहाँबाट हिँड्दा 1 बजेको थियो। अब सोमबारको दिन पनि उहाँहरू भाग्नुभयो, फेरि बस्नुभयो, फेरि उता गएर धम्काउनु भयो, फेरि आफ्नो हातमा बहुमत पारेर रातभरि बसियो। मङ्गलबार बिहान 7 बजेसम्म त्यहाँ बसियो। अनि त्यही बिचमा चाहिँ गरियो। हामीहरूले गणेशजीले एउटा गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीको उसले हामीले मिलेर एउटा ड्राफ्ट गरेका थियौँ।
हजुर हजुर
सभापतिलाई चाहिँ राजनैतिक र नैतिक जिम्मेवारी राख्ने भन्दाखेरि उहाँहरू पटक्क नमान्ने, नैतिक भन्ने शब्दलाई चाहिँ त्यहाँ घुसाउनुलाई हामीले 6 घन्टासम्म टफ बार्गेनिङ गऱ्यौँ। र हामीहरूले केसम्म भन्यौँ भने हामी नोट अफ डिसेन्ट लेखेर हामीहरू हिँड्छौँ, हामी बहिष्कार गर्छौँ पनि भन्यौँ है। तमाम कुरा भनिसकेपछि पछि हामीले जब नोट अफ डिसेन्ट लेख्न थालेपछि त्यहाँ चाहिँ नैतिक जिम्मेवारी, राजनैतिक तथा नैतिक र नैतिक जिम्मेवारी लिनुपर्ने भनेर भन्नुभयो। अब ठुला दलहरू नैतिक शब्दसँग डराउने भनेपछि यिनीहरू नैतिकहीन भएन नि त, उनीहरूलाई नैतिक शब्दसँग किन डराएको? अब भन्नुहोस् न, पहिले अब यस्तै प्रकारमा चाहिँ एउटा कोठा सिंहदरबारको एउटा कोठा जल्दाखेरि तत्कालीन प्रधानमन्त्री कितेदी विष्टले राजीनामा गर्नुभएको थियो नैतिकताको आधारले।
हो हो हजुर हजुर
केशरबहादुर विष्टले त्यहाँ उसमा चाहिँ रङ्गशालामा चाहिँ मान्छेहरू त्यो पनि अब त्यो आधी बेरी आएर त्यहाँ ढोका थुनिएको कारणले मान्छे दुईजना मान्छे मर्दाखेरि नैतिकताको आधारले शिक्षा मन्त्रीबाट राजीनामा गर्नुभएको थियो।
हो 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 हजुर हजुर।
अनि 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 ऊ चाहिँ आज मिटिङ बोलाउने, मेरो त नामै लेखिएको छैन अरे त्यहाँ। सभापति राज्य व्यवस्थापन तथा सुशासन समितिको सभापतिले चाहिँ यस्तो हेरेको देखिएन, उसको नेग्लिजेन्सी देखियो भनेपछि राज्य व्यवस्थापन तथा सुशासन समितिको सभापति को छ त?
गैर जिम्मेवारी कुराहरू त भएन नि त्यसो त।
अनि अहिले त आएर मेरो नाम लेखेको छैन र मलाई राजीनामा दिए भनेर कहाँबाट लेखेको?
हजुर, उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि, हजुर, उहाँले के भन्नुभएको रहेछ,
हामी न्यायाधीश हौँ र यो अदालत हो र हामी त जुरी हौँ।
हजुर हजुर, उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ म पहिलादेखि नै प्रेसरमा थिएँ, खासमा यो विषय चाहिँ म मेरो संलग्नता छैन भनिरहँदाखेरि चाहिँ अनि संसदको सङ्घीय संसदका महासचिव पदमप्रसाद पाण्डेले चाहिँ फेरि के भन्नुभएको रहेछ भन्दा यो जानी जानी चाहिँ गल्ती भयो होला या अन्जानमा के भयो, यसको सबै जिम्मेवारी चाहिँ नैतिकतामा को को जोडिएका छन् सबैलाई चाहिँ नि कारवाही हुनुपर्छ लगायतका कुरा गर्नुभएछ। यो यहाँ दुईजनाको भनाइमा चाहिँ कहीँ न कहीँनिर चाहिँ नि केही कुराहरू बुझिन्छ कि खासमा।
होइन, सुन्नुहोस् न, अब उहाँले के भन्नुभयो भने त्यसपछि त्यो उहाँले चाहिँ अझ अझ भन्छु, त्यहाँबाट चाहिँ त्यो भएपछि त्यो हुने बित्तिकै सबैजना मान्यजीहरूले थपडी बजाएर लौ 2 वर्षको भयो भनेर पढ्नुभयो। किनभने स्पष्ट लेखिएको थिएन, दफा 4लाई दफा के अरे 5 बनाउने भनेर लेखिएको थियो है। उहाँहरूले स्पष्ट रूपबाट उहाँहरूसँग अर्को चाहिँ त्यो मूल विधेयकहरू उहाँहरूले हेर्नु भएन है त्यो उसमा।
हजुर हजुर
त्यसपछिबाट उहाँहरूले हामीले हेर्नु पाउनुपर्छ नि, फेरि हामीहरूले यो जुन चाहिँ छ त्यहाँ पेस गर्ने बेलामा हामीहरूले चाहिँ जुन चाहिँ फाइनल कपी हेर्न पाउनुपर्छ नि भन्दा रामहरिजीले यो रामायण होइन, यो गीता होइन, यो बाइबल होइन, यो ढुङ्गामा लेखिएको अक्षर पनि होइन, उहाँले बोल्नु भएको छ त्यहाँ, हामीले त्यो टेप सुनेको छौँ, होइन यो तपाईँहरूले संशोधन गर्नु पाउनुहुन्छ, यो अन्तिम प्रतिवेदन हेर्नु पाउनुहुन्छ भनेपछि अन्तिम प्रतिवेदन लुकाइदिनु भयो, हेर्नै दिनु भएन। त्यसपछि गएर उहाँहरूले दुईवटा सभापति र सचिवले मिलेर हतार हतार आफूले पहिले सही गरेको, सचिवले त के भनेको छ भने पहिले आफूले सही गरेर मलाई सभापतिले सही गर भन्नुभयो भनेपछि प्रक्रियामा सचिवले हेरेर सही गरेपछि सभापतिले गराउँछन्। उहाँलाई किन त्यो त्यस्तो हतार थियो? र उहाँको भन्दा पनि शिक्षा मन्त्रीको त्यहाँ उहाँ त्यसको सदस्य छोडेर पदमगिरी आउनुभयो उहाँको ठाउँमा एमालेको। उहाँ शिक्षा मन्त्री भइसकेपछि आफ्नो शिक्षा विधेयकलाई चाहिँ रोकेर राख्ने, यो कुलिङ अफ पिरियडको भएको यो सङ्घीय निजामती सेवा विधेयकमाथि चाहिँ शिक्षा मन्त्रीको चाहिँ एक प्रकारले चित्त नबुझ्ने रहस्यमय चलखेल बढ्ता भयो त्यहाँ।
हजुर।
हरेक मिटिङमा आउने उहाँहरूको कोर ग्रुप लगेर सामान्य प्रशासन मन्त्री तत्कालीन सामान्य प्रशासन राजकुमार गुप्ताको कोठामा गएर वनको कुरामा वनका मान्छेहरूसँग कुरा गर्ने, त्यसमा यो सहसचिव दुइटै लाने, त्यसमा शिक्षा मन्त्री जाने, उपसमितिको सभापति दिलेन्द्र बडु जाने, सभापति जाने, त्यसपछिबाट अर्को एकजना लीलानाथ भन्ने जाने, यो समितिको सचिव जाने, अनि त्यहाँ छलफल गर्ने। कहिले चाहिँ फेरि लगिसकेको दर्ता गरिसकेको फिर्ता लिएर सभापतिले महासचिवलाई रिक्वेस्ट गर्ने, महासचिवले फिर्ता देऊ भन्ने, त्यसपछिबाट फेरि अर्को पालि चाहिँ उहाँहरूले त्यो अवकाशको उमेरको हकको बारेमा फेरि लिएर जानुभयो। तमाम गर्दाखेरि जुन चाहिँ सुशासन राज्य व्यवस्थापन तथा सुशासन समितिको देशमा सुशासन गराउने जुन संस्था छ त्यसले कुलिङ अफ पिरियड हेरिन भन्ने चाहिँ म चाहिँ मान्दिनँ। पृथ्वी पल्ट्यो पनि कुनै पनि लाटाले पनि मान्दैन।
यो विषयमा चाहिँ हजुर तपाईँहरूको चाहिँ समितिले जुन खालको एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, हिजो माननीय जीवन परियारले पनि संसदमा यो प्रतिवेदनका विषयमा जानकारी गराउनु भएको छ। समग्रमा घुमिफिरी यो कहीँ न कहीँनिर चाहिँ कसै न कसैको इन्ट्रेस्ट बिना यो काम भएन भन्ने हुँदै गर्दाखेरि के लाग्छ, अब सरकारले यो विषयमा केही डिसिजन लिएला या त यो यसै जान्छ? अब
सरकारले डिसिजन लिने हो भनेदेखि त पोखरामा जुन चाहिँ हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेलजीको अध्यक्षमा नेपाली काङ्ग्रेसको अर्जुन नरसिंह सबै पार्टीका मान्छेहरू चाहिँ 16 अरबको भ्रष्टाचार भयो भनेर जुन चाहिँ दिएको छ त्यसमा त छानबिन गरेन, त्यो त लगेर राख्यो दराजमा। अब त्यसपछि भैरवामा त जग्गा किन्दाखेरि एयरपोर्ट बनाउँदाखेरि जग्गा पोखराको गति त्यो छ, भैरवामा एयरपोर्ट बनाउँदाखेरि त इन्डियाको बोर्डरको छेउसम्म जग्गा किनेका छन्। अब त्यहाँबाट रनवे बनाएर प्लेन कुदाएर अनि इन्डिया पुर्याउने, लु भन्नुहोस् त।
इन्डियाले नै त्यहाँ चल्न नदिने अवस्था छ अहिले।
अनि भ्रष्टाचार गरेर यिनीहरूले अब त्यसमा फेरि के गर्यो, बालकृष्ण खानको श्रीमतीलाई अध्यक्ष बनाएर राख्यो।
हजुर,
हेर्नुहोस्, अब हेर्नुहोस् यस्तो गति छ।
निर्वाचन क्षेत्र उतै हो उहाँहरूको।
अनि त्यति मात्रै हो र यो केबल कारको लागि चाहिँ त्यो पाथिमारामा केबल कार बनाउनु अब बन्छ भनेर चन्द्र ढकाल त अब झापातिरको हो ढकाल, अनि उहाँले चाहिँ अब त्यो योजना लाने बित्तिकै एमालेका ती बाथरुममा थुनिने सांसदले चाहिँ डाँडै सबै किनिदिनु भएछ।
ए
त्यहाँ हाम्रो पहिलेको पार्टीको एकजना मान्छे पनि हुनुहुन्थ्यो, सबै जग्गा किनिदिनु भएको छ, पछि मोगोमा बेच्नु। अब यस्ताले त बाथरुममा त होइन कि सेफ्टी ट्याङ्कीमा थुन्नु पर्ने, के गर्नु?
अब यो देश यस्तै छ हेर्नुहोस्। अब खासमा यो कसरी चलिरहेछ, तपाईँहरू एकदम अनुभवी हुनुहुन्छ, यहाँले एउटा विषयहरू पनि बारम्बार उठाइरहनु भएको छ। अब म अलिकति यहाँको थोरै, किनकि यहाँ एउटा राजनैतिक दलसँग आबद्ध भएर संसदको प्रतिनिधित्व पनि गर्नुहुन्छ, सिङ्गो जनताको वकालत पनि गर्दै आउनु भएको छ। यो समग्रमा पछिल्लो समय पार्टीभित्र के कुरा चलिरह हो, खासमा यो महामन्त्रीको बिचमा, अध्यक्षको बिचमा अलिकति आँकडा मिलेन भन्ने पनि छ।
अब म भन्छु, मैले तपाईँको इसारा बुझेँ।
हजुर
अब जब राष्ट्रिय प्रजातन्त्र पार्टीमा जब सांसदहरूको जब चयन भएर निर्वाचन आयोगमा पठाउने बेलामा डाक्टर लोहिनीको विचार थियो मलाई सांसद बनाइदेऊ भनेर, है। एक नम्बरमा पशुपति अहिले माननीय पशुपति शमशेरको नाम थियो एक नम्बरमा।
हजुर हजुर,
अब नियम अनुसार एक नम्बरकोलाई दिनुपर्छ, बनाउनै पर्छ।
सांसद बनाउनै पर्यो हो। हजुर हजुर,
नभएदेखि त्यो एक नम्बरकोलाई नबनाउनुको कारण चाहिँ चित्त बुझ्दो कारण चाहिँ त्यहाँ निर्वाचन आयोगमा लेखेर दिनुपर्छ।
बुझाउनु पर्छ हो हो हो।
र डाक्टर लोहिनीको एकदमै बढ्ता चाहिँ ऊ थियो, उहाँको अडान थियो म बन्नुपर्छ भनेर। यतिसम्म भयो कि भोट हाल्नु पर्यो, ल हामीहरूले
जबरा र लोहनी बिचमा।
भोट हाल्नु पर्यो। पशुपतिजी चाहिँ अब हाम्रो आन्तरिक भोटले, कार्य सम्पादन समितिको आन्तरिक भोटले जित्नुभयो, उहाँ माननीय हुनुभयो, उहाँलाई त्यो रिस अध्यक्षसँग। अब धवल शमशेर राणाजीलाई मन्त्री हुनुहुन्थ्यो, विक्रम पाण्डे मन्त्री भयो। अब धवल शमशेर राणालाई त्यो रिस। फेरि धवल शमशेर राणाजी चाहिँ पहिले कमल थापासँग पनि मिल्नु भएन। एकचोटि पशुपतिजी अध्यक्ष हुँदाखेरि पशुपतिजीले नै निकालिदिएर उहाँ एमालेमा जानुभएको थियो। अब उहाँको बानी अलिकति स्थिर बानी छैन राजनीतिमा। अब त्यस पछाडि आयो अर्को व्यक्ति आउनुभयो विक्रम पाण्डे। विक्रम पाण्डे व्यापारी हो।
हजुर
अब के गरी लटङ पटङ पारेर अब सबैको यो आँखा चाहिँ अब आउने महाधिवेशनमा उहाँहरूको आँखा हो। अब अहिलेदेखि नै विरोध गरेर एउटा ग्रुप बनाएर अब अलिक ठेक्कापेट्टा गरेको पैसा सैसा पनि छँदैछ, हाटाहुटो गर्नु पनि सकिहाल्नुहुन्छ, मसँग पैसा छँदैछ भनेर अब आउने महाधिवेशनमा अध्यक्ष हुन पाइयो भनेदेखि त पौभार सबै हातमा घिउ, दुईटा हातमा लड्डु, अध्यक्ष भइयो भने छानी छानिकन समानुपातिक, अब चुनाव जित्ने त जितिहाल्छन्, समानुपातिकमा आउने मान्छेहरूसँग चाहिँ पैसा वसुली गरेर आफ्नो त्यहाँ खर्च भएको पैसा निकाल, अब आफू पनि मन्त्री बन।
एकदम हजुर हजुर।
अब पहिले पनि उहाँलाई अलिकति भ्रष्टाचारको केस लागिसकेको, पैसा घात्रो गुत्रो कमाऊ, पैसा भर पैसा कमाउने बाटो। अब कुन्तीजीले चाहिँ अहिलेसम्म राप्रपामा धेरै सुविधा लिइसक्नु भएको कमल थापाको पालिमा।
हो हो हो।
उहाँ मन्त्री हुनुभयो, दुईचोटि संविधान सभामा दुईचोटि माननीय हुनुभयो, प्रमुख सचेतक हुनुभयो होइन, मन्त्री पनि हुनुभयो। उहाँलाई एकदमै छुट। फेरि त्यो दिलनाथ गिरीले प्रमुख सचेतक छोडेर उहाँ चाहिँ उसमा मन्त्री हुँदाखेरि चाहिँ प्रमुख सचेतक पनि उहाँ हुनुभयो, माननीय हुनुभयो। अब उहाँ चाहिँ उच्च पदमा बसिराख्ने त्यो सबै कारण गरेको भएर यदि केही गरिकन यो पार्टी फुटाउनु पायो भने अब उहाँलाई पनि आश्वस्त पारेको छ, तँलाई अब समानुपातिकबाट सांसद बनाइदिन्छु, मन्त्री बनाइदिन्छु भनेर उहाँ पनि त्यसैमा लाग्नु भएको छ।
अब यो अन्त्यमा एउटा प्रश्न, म यहाँलाई यदि यो प्रश्न सोधिएन भने सायद हजुर हजुर
अब अर्को एउटा कुरामा तपाईँलाई म जोडिहाल्छु। अब आयो जोसँग म सम्बन्धित छु, अनुशासन समिति।
हजुर
अनुशासन समितिमा नवराज सुवेदीको अध्यक्षतामा म पनि सदस्य भएर काम गरेको धेरै वर्ष।
हजुर हजुर हजुर
अब नवराज सुवेदी चाहिँ जीसँग चाहिँ मेरो राम्रो सम्बन्ध, म उहाँलाई असाध्यै आदर गर्ने व्यक्ति। अनि उहाँलाई अलिकति घुँडाको प्रब्लम भएर जहिले पनि बहिनी तिमी चलाउन, म बस्दिनँ, तिमी चलाउन भन्ने, उहाँले आवाज आवत गर्नु पनि असाध्यै गाह्रो हुन्थ्यो। र उहाँले एकचोटि के गर्नुभयो भने उहाँ चाहिँ रामेछाप जानुभएको थियो, त्यतिखेर मलाई चाहिँ अख्तियारी दिएर मैले दुई तीनवटा मिटिङ पनि चलाइसकेको। त्यस पछाडिबाट उहाँले चाहिँ यो सङ्घर्ष समिति, राष्ट्र संस्था पुनर्स्थापना गर्नुलाई सङ्घर्ष समितिमा बसेपछि त्यहाँ त अब एउटा पार्टीले गरे होइन, त्यहाँ त अब विभिन्न पार्टीहरू थियो।
हजुर होइन हो
त्यहाँ केशर विष्टजीले आवाज उठाउनु भएछ, तपाईँ त अनुशासन समितिको सदस्य, तपाईँ त राप्रपाको मान्छे हो नि त, तपाईँ त अध्यक्ष, हामीले तपाईँलाई किन मान्ने हामीहरूले भनेर उठाउँदाखेरि उहाँले आजको दिनदेखि म राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्यबाट पनि राजीनामा गर्ने भनेर उहाँले छोड्नुभयो।
हो हो सार्वजनिक रूपमै बोल्नु भएको छ नि।
छोडिसकेपछि त त्यो बोल्नु भएको छ प्रत्यक्ष रूपबाट।
हजुर हो
त्यो बोलिसकेपछि उहाँले जब त्यो पद छोडिसकेपछि खाली भयो संसदीय समिति, के अरे अनुशासन समिति। अब त्यहाँ त अनुशासन समितिलाई त पूर्णता दिनु पर्यो। अब म त सिनियर मै हुँ, म निर्वाचित उपाध्यक्ष पनि हुँ।
हजुर हजुर हजुर
पहिले पनि त्यहाँ संसदीय समितिमा नवराजीको एब्सेन्समा मैले दुई तीनचोटि मिटिङ पनि चलाइसकेको अध्यक्ष भएर भनेर अध्यक्षले मलाई राख्नुभयो है। अनि त्यसपछि त यही हाम्रो यो उसले के भन्छ डाक्टर लोहिनीहरूले उहाँहरूले उहाँलाई बिचरा त्यो बुढो दाईलाई उचालेर निर्वाचन आयोगमा लगेर उजुरी दिनुभयो है।
हो हो हजुर
अनि अर्को कुरा चाहिँ फेरि त्यही बेलामा चाहिँ उहाँले निर्वाचन आयोगको उजुरी दिइसकेपछि त्यो जुन समिति थियो राष्ट्र संस्था पुनर्स्थापना जनआन्दोलन मूल समितिमा, त्यसको चाहिँ प्रवक्ताले फेरि स्वागत नेपालले वक्तव्य निकाल्नुभयो।
हो हो
नवराज सुवेदी चाहिँ पहिले चाहिँ उहाँले पार्टी छोडेको हुनाले हामीहरूले उहाँलाई अध्यक्ष मानेका थियौँ। अब उहाँको मनसाय त फेरि राप्रपामा फर्किने भएको भएर उहाँलाई चाहिँ अध्यक्षबाट पनि हटाइएको छ भनेर हटाइदिनु वक्तव्य आयो उहाँको, है कसरी हटाउनु हो के गर्नुभयो।
हो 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 हजुर हो हो
अब कुनै पार्टी छोडेर फेरि सुरुदेखि आउँदाखेरि त साधारण सदस्य हुन्छ नि त, होइन त?
एकदम हजुर हो हो
साधारण सदस्यबाट आउनु पर्यो। र एकचोटि म तपाईँलाई एउटा कुरा के स्मरण गराउन चाहन्छु भने गणेश मानजीले म अबदेखि नेपाली काङ्ग्रेसमा छैन भनेर पार्टी छोड्नुभयो। कृष्णप्रसाद भट्टराई किसुनजीले पनि अब म नेपाली काङ्ग्रेसको गतिविधि देखेर चित्त नबुझेर पार्टी छोडेँ भन्नुभयो। तर उहाँहरूले पछि आएर म यो नेपाली काङ्ग्रेसमै छु भनेर कहिले पनि दावा गर्नु भएन। उहाँहरू नेपाली काङ्ग्रेसको अफिस कार्यालयभित्र पनि पस्नु भएन। उहाँहरूको नेपाली काङ्ग्रेसप्रति लगाव हुँदा हुँदाखेरि पनि अब ठुल्ठुला नेताहरूले बोलेको कुरा त के उहाँहरूले राजीनामा दिनुभएको थियो? गणेश मानजीले के नेपाली काङ्ग्रेसको अफिसमा आएर राजीनामा दिनुभएको थियो? अब के कृष्णप्रसाद भट्टराईले राजीनामा दिनुभएको थियो?
हजुर
अब यस्तै छ गति।
अब मैले हजुर
पार्टीभित्रको गजङ मजङ भनेको अनुशासनहीन काम हो यो। उहाँहरूले पार्टीलाई बिथोल्नु खोजेको र राजेन्द्र लिङ्गदेनलाई असफल बनाएर अब महाधिवेशनमा पार्टी कब्जा गर्नु खोजेको।
यहाँको पार्टीको आन्तरिक विषय त आफ्नो यथावत छँदैछ। अब अन्तिममा एउटा प्रश्न, यो प्रश्न सोधिन भने पनि आजको छलफल अन्तर्वार्ता चाहिँ अपुरो बन्न पनि सक्छ। यहाँको पार्टीले विगत लामो समयदेखि नेपालमा राजसंस्था पुनर्स्थापनाका लागि अभियान चलाइरहेको छ।
त्यसमा थुप्रै जोडिनु भयो। गत चैत्र 15 गतेको घटनाले थप झनै एउटा माहौल बनायो। त्यसमा नवराज सुवेदीजी दुर्गा प्रसाई अभियानको त्यो चाहिँ नेतृत्व कमान्डरका रूपमा काम गरिरहनु भएको थियो। रविन्द्र मिश्रजी लगायत अब धवल शमशेर राणाजी पनि त्यहाँ चाहिँ संलग्न हुनुभयो भनेर चाहिँ प्रहरी कस्टडीसम्म पुग्नुभयो। यावत हुँदै गर्दाखेरि त्यस पछाडि बिचमा आएर अब यो सबै कुराहरू सेलाएको जस्तो भयो भनेपछि अब हामी यतिमै सीमित रहन्छौँ या त योभन्दा अगाडि केही छ?
होइन, नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ। र सङ्घीयताको चाहिँ यो जुन बिचको छ नि, बिचको यो सङ्घीयताको यो प्रदेश प्रदेश अस्ति देखिहाल्नु भने गाई जात्रा हगि, एउटै पार्टीको मुख्य के अरे ऊ पनि दावा गर्ने, ऊ पनि दावा गर्ने, सांसदहरूले चोराचोर पैसा खर्च गरेर किनाकिन भयो। यो बिचको चाहिँ यो जुन चाहिँ प्रदेश छ त्यो प्रदेश चाहिँ सेतो हात्ती हो, नेपाली जनताले पाल्नु सक्दैन। र तल्लो स्थानीय तहलाई बलियो बनाउनु पर्छ, सरकार बलियो सरकार केन्द्रमा हुनुपर्छ, तल्लो सरकार स्थानीय तहको बलियो सरकार बनाउनु पर्छ र निर्वाचित प्रधानमन्त्री बन्नुपर्छ भन्ने चाहिँ हाम्रो पुरानो एजेन्डा हो। र निर्वाचित प्रधानमन्त्री चाहिँ पछिल्लो एजेन्डा आएर थपिएको। यो देशको गतिविधि देखेर यो एकदमै अस्थिर राजनीति भयो या व्रत किनबेच भयो भनेर यो राखिएको हो। राज संस्था भनेको कुरा ल्याउने भनेको कुरा चाहिँ हाम्रो विधानमा पहिलेदेखि भएको कुरा हो। अब अहिले शिथिल भएको होइन, हाम्रो जिल्ला जिल्लामा काम हुँदैछ। हामीहरू भ्रष्टाचार विरोधी पनि हामी हौँ। अब हाम्रो अध्यक्षले त भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर पनि भन्नुभएको छ। आमा भनेको पवित्र शब्द हो नेपालीहरूको लागि, त्यसकारण उहाँले त्योसम्मको कसम खानु तयार हुनुपर्छ हाम्रो कार्यकर्ताहरू भनेर भन्नुभएको छ। त्यो कारणले गर्दा अहिले बर्खाको टाइम भएर हामीहरू आन्तरिक कुरा जिल्ला जिल्लामा जहाँ जहाँ सङ्घर्ष गर्नुपर्ने ठाउँमा जुन जुन ठाउँमा चाहिँ त्यहाँ सङ्गठन गर्ने, त्यहाँ विरोध गर्ने गरिरहेको छौँ। अहिले चाहिँ बर्खाको बेला हो। हामी नेपालीहरू कृषि प्रधान देशका हामीहरू जनता हौँ, नेपाली हौँ। त्यसकारण खेतीपाती गर्नुको लागि अहिले बर्खाको बेलामा आउनु जानु पनि असाध्यै गाह्रो छ, पहिरो गइरहेको छ, गाडी पुरिरहेको छ। त्यस कारणले गर्दा अहिले चाहिँ केही समयको लागि हाम्रो चाहिँ यो हाम्रो पार्टीको कुलिङ पिरियड हो, 3 महिना।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
हस्, thank you very much. तपाईँलाई धेरै कुरा आयो, सरी। ल ल।
हस् हस्, धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो संविधान प्रतिनिधि सभा सदस्य मान्य सांसद तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेता रोशन कार्कीसँग आज मैले कार्यक्रम सिधा कुरामा छलफल गरेँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा केही समय आएर बोलिदिनु भयो। भोलि फेरि फरक विषयवस्तुका साथमा हाम्रो भेट हुनेछ। तबसम्मलाई म पनि आज्ञा चाहन्छु। नमस्कार।